अस्मद्गुरोर्भगवतो चदैकसिन्धोः रामानुजस्य माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव देवेन तन्मयानां अत्यसनः कुलपतेर्कुलाभिरामं श्रीमत्शेखरं रमापि मूर्धना भूतं सरस्य मादाय वर्तनाथ श्रीभक्त्यचारकुलशेखरयोग्यवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रां श्रीमत्परां शिवनिप्रतस्मृत्यम् अस्मद्देशिकमस्मदीय परमाचार्य शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापुरुषो मुनिं यामनं रामं पद्मविलोचनं मुनिवरं नाथं शरद्वेषणं वेदान्तारणं चक्रपाणि चरणध्यानैक सञ्जीवनं श्रीकृष्णारितिं भजे गुरुवरं सौशील्य भूषान्वितम्। श्रीरङ्गसिंहगृहे सेवा प्राप्ताखिल द्रौढिवेदरस्य जातं श्रीगौतमानय जमा सिद्धभागधे भारदेशिकम यदि पदे पदलिङ्गं कौशिकाब्धि च चतुरं षटिरुपमत्सप्तमासिंहारे भक्तं कमलनयनमार्य नन्दवर्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि वेदान्तोदय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजेतिं भजे काश्यपानुसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे श्रीश्वरस्यादिश। उदय रामानुजाय नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकारमधिकार्ष्य ज्ञानबलेश्वरी का महान सागर देवका भगवान श्रीमन्नारायण भगवान कै विभव अवतार साक्षात परमात्मा रामः विग्रहवान धर्मः इत्यादि प्रमाण अनुसार भगवान श्री रामचन्द्रको दिव्य पादारविन्दमा हामी साष्टाङ्ग भक्ति गर्दै भगवानकै दिव्य चरित्र सीता माताजीको चरित्रद्वारा पुष्टि गरिएको श्रीमद् वाल्मीकि रामायण हामी श्रवण गर्नेछौँ। यो कार्यक्रम हजुरहरूले बेलुकाको 8:30 बजेदेखि श्रवण गरिबक्सनेछ। जुम मार्फतमा, फेसबुक मार्फतमा यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिबक्सला। धेरैभन्दा धेरै भक्तजनहरूको समक्षमा यदि पुग्यो भने रामानुज दर्शन सेवा समूहलाई युट्युब च्यानलले अथवा फेसबुक च्यानलले केही न केही सहयोग गर्छ होला जस्तो आशा गर्दछु। त्यसैले सब्सक्राइब गर्न र लाइक गर्न, सेयर गर्नलाई कुनै प्रकारको मेहनत नहोला भागवतहरूलाई भन्ने प्रार्थना गर्छु। दासैले वराह क्षेत्र वार्ड नम्बर 10 प्रकाशपुर श्रीपति भगवानको सन्निधिमा आज उपस्थिति भए। हजुरहरूलाई सबै भागवतहरूमा हाम्रो श्री सम्प्रदायको मर्मलाई, श्री सम्प्रदायको वास्तविक मुटुलाई, श्री सम्प्रदायको जीवनलाई नै धान्ने माताजी, सबैकी माताजी आण्डालमा गोदा देवीको भोलि त्यो नक्षत्र महोत्सव 5200 बढी वर्ष भइसक्यो उहाँको अवतार भएको। कर्कटे पूर्व फल्गुन्याम तुलसी कारणोद्भवाम पाण्डे विश्वभराम गोदाम वन्दे श्रीरङ्गनायक। साक्षात लक्ष्मीकी अवतार भूता गोदा, जसको नाम आण्डालामा पृथ्वीबाट नै उत्पत्ति भइबक्सेको उहाँको नक्षत्र महोत्सवमा बाइक पर्ने भागवतहरूलाई श्रीपति भगवानले आह्वान गरिबक्सेको छ। गोदामजीको उत्सवमा सबैजना सवारी होस्। नभएका भागवतहरूलाई जुम मार्फतबाट अथवा फेसबुक मार्फतबाट, लाइभ मार्फतबाट भोलिको कार्यक्रम हजुरहरूलाई हामी दर्शाउनेछौँ, लाइभमा हुनेछौँ। हजुरहरूले लाइभमा श्रवण गरिबक्सेर गोदामजीको दिव्य चरित्र, गोदामजीले रचना गरिबक्सेको ग्रन्थको सारांश र गोदामजीको अर्को रचना नाचिया तिरुमोली नाम गरेको ग्रन्थको हामी पारेल पनि लाइभ गर्नेछौँ। चारवटा दशकलाई तिरुपावे यसरी भोलि यहाँ उत्सव भएको हुनाले दास हार्दिक सबैमा निमन्त्रणा साष्टाङ्ग प्रति गर्दै वाल्मीकि रामायण स्तुति गर्न आज्ञा चाहन्छु। जय श्री नारायण। ओम अस्मद्गुरुभ्यो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हामी वाल्मीकि महर्षिले रचना गरिबक्सेको ग्रन्थलाई लवकुशले अध्ययन गर्दै अयोध्याको वीथी वीथीमा, अयोध्या सहरको नगरको बाटो बाटोमा, चौक चौकमा श्रीमद् वाल्मीकि रामायण सुनाउँदै गइबक्सेको छ, जसको कर्ता, श्रवण गर्ने कर्ता भगवान, श्रोता नै भनिबक्छ भगवान श्रीराम। हामीले सुन्यो त्यो कथालाई अगाडि बढाउँदै गइबक्सेको छ। भगवानको दशरथ महाराजको सन्तान नभएको, अश्वमेध यज्ञ गरेको, भगवान अवतार लिइबक्सेको चार रूपमा सत्य धर्मको प्रचार प्रचार गर्ने, विशेष धर्मको प्रचार गर्ने, विशेषतर धर्मको प्रचार गर्ने, विशेषतम धर्मको प्रचार गर्ने, यो सिद्धान्त हाम्रो आचार्यहरूले बताएको छ। भगवान किन चार रूपमा आइबक्छ? एक्लै आयो भने त ऋषि भगवान जस्तो होइन। त्यो देश, त्यो काल, त्यो अवस्था, त्यो बेला भगवानलाई चारै रूपको अवतारको आवश्यकता परेको हुनाले भगवान आइबक्छ। अनावश्यक कार्य भगवानले गरिबक्छ। अर्को पनि बताइबक्नुहुन्छ, लक्ष्मी पुरुषकार बिना जीवात्मालाई मैले रक्षा गर्न मिल्दैन। यसको लागि विशेषतम धर्मको अनुसरण गर्नुपर्छ। यसले बारम्बार भनिरहन्छु, जबसम्म सामान्य धर्म त्याग्दैन, विशेष धर्म त्याग्दैन, विशेषतर धर्म त्याग्दैन, विशेषतम धर्ममा निष्ठा राख्दछ भने, त्याग्नु भनेको गर्दै नगर्नु भनेको है, त्यसमा आसक्तपना नहुनु। विशेषतम धर्म साक्षात् शत्रुघ्नले देखाइरहेको छ सारा जगतमा। त्यसको लागि विश्वामित्र ऋषिले भगवानलाई लक्ष्मी मातासँग सम्बन्ध गराउनको लागि दशरथ महाराजसँग लिएर आएको छ। ताडकाको वध, सुबाहुको वध, मारिचलाई उचितै यज्ञ समाप्त भयो, सिद्ध हुनुभयो विश्वामित्र ऋषि। सिद्धाश्रममा बसेर सिद्ध हुनुभयो। जनकपुरबाट निम्त आएको हुनाले जनकपुर सवारी हुँदैछ, सरयुमा गङ्गामा पार गर्दै गर्दै विशाला नगरीमा हामी प्रवेश गऱ्यौँ, आज यहीँ विश्रान्ति गरौँ भनेर भगवान लक्ष्मणसँग विश्वामित्र ऋषि विश्रान्ति गरिबस्नुहुन्छ। गङ्गाजीको परिचय, लामो परिचय गङ्गाजीको उत्पत्तिको विषयमा विश्वामित्र ऋषिले नै भगवानलाई बताइबस्नुहुन्छ। हजुरका वंशज, हजुरका पुर्खा सगर राजाले गर्दा सागरको उत्पत्ति भएको, उनी सागर, उनी सगर वंशकै भनौँ न, सागरमा जाने सागरगामिनी यी गङ्गालाई पनि सगरकै वंशजले उत्पत्ति गर्नुभएको। भगीरथ महाराजले तपस्या गरेर आफ्ना पितृ उद्धारक गराएर, उद्धारक बनाएर गङ्गाजीको अवतरण गराउनु भगवानको ठुलो कृपा हो। विशाला नगरीका राजा हुनुहुन्थ्यो सुमति नाम गरेका त्यस बेलाका राजा। विश्वामित्र ऋषिलाई स्वागत गर्नुभयो, अर्घ्य पाद्य इत्यादि टक्राउनु भयो। हामीले हिजो यी राजाको आश्रममा बाटोमा पर्छ विशाला नगरी। भगवान रात्रि बसेर भोलिपल्ट बिहान भयो। बिहान उठेर अभिवादन गर्नुहुन्छ, एक आपसमा मङ्गल प्रश्नहरू गर्दै सुमतिले भन्नुहुन्छ, इमौ कुमारौ भद्रन्ते देवतुल्य पराक्रमौ। आहा, कति राम्रा बालकहरू हुनुहुँदो रहेछ। हे बालक, हे ब्राह्मण, भद्रन्ते विश्वामित्र ऋषिलाई भन्नुहुन्छ हजुरको कल्याण होस्। दुई कुमार देवता जस्ता हुनुहुन्छ, दुईटैको पराक्रम बराबर छ, चाल हात्तीको जस्तो हस्तिगमन छ, सिंहको जस्तो गति हुन्छ कहिलेकाहीँ। त्यो भन्नुहुन्छ शार्दूल वृषभोपमौ, काँध चाहिँ साँडेको जस्तो, सिंहको जस्तो वीर हुनुहुन्छ, उच्च उच्च काँध, अथवा सिंह जस्तो विशाल साँडे जस्तो युवक छ यहाँ। कति राम्रा नेत्र हुन्, कमलको जस्ता जस्ता प्रशंसा गरेका छन्। कति राम्रा यी कुमार को हुन्। एक आपसमा शरीरका उचाइ पनि बराबरै छ अरे, मनोभाव सूचक गर्ने, बोलचाल पनि कति मिठो बोलेको सुन्छु। के यहाँहरू देवताहरू नै आउनुभएको हो? फेरि पैदल हजुरले साथीमा लिएर आइबक्सेको छ यहाँहरूलाई। वेशभूषा राजकुमार जस्तो छ। देवकुमारहरू नै दैव इच्छाले गर्दा यो लोकमा पृथ्वीलाई हेर्न सवारी गएको हो कि भनेर झन् यस्तो हुनुहुन्छ। आयु धारण गर्नुभएको छ। देवतामा श्रेष्ठ होइबक्सिन्छ। हेर्दैखेरि यहाँको लक्षण बाहिरका वेशभूषाले पनि थाहा पाइन्छ अरे, मानिसको स्वभाव थाहा पाइन्छ। सुमतिले प्रशंसा गर्नुहुन्छ। यथार्थ रूपले यहाँहरूको परिचयमा जान्न पाऊँ भन्नुहुन्छ सुमति। सुमति राजाको प्रश्न प्रार्थना सुनेर विश्वामित्र आफै बोलेको छ। सिद्धावासं च राक्षसानं वधं तथा विश्वामित्रवच श्रुत्वा राजा परमविस्मितः। फोन आयो कि डिस्टर्ब हो, सही बताइरहेको छु। सुमति राजन सुन्नुहोस्, यहाँहरू इक्ष्वाकुको वंशज हुनुहुन्छ। इक्ष्वाकुको वंशमा सगर, त्यसपछि अज दशरथ उहाँका पुत्र भएपछि यहाँ हजुरको अतिथि हुनुहुन्छ। अतिथि, हजुरको अतिथि हामीले स्वीकार गरौँ। यहाँहरू पनि हजुरको अतिथि हुनुहुन्छ। मिथिला हेर्नको लागि यहाँहरू अतिथि परमं प्राप्तो पुत्रौ दशरथस्य तौ पूजयामास विधिवत सत्कारः महाबलौ। कसले डिस्टर्ब गर्नु, मन नआउनु पर्ने हो। सुनेर आउनु जय श्री सुनेर आउनु होस् फोन काटेपछि त नगरिदिए हुन्थ्यो नि, अनलाइनमा छु। परम आदर रूपले हजुरको अतिथिलाई स्वीकार गर्नुभयो जो हजुरले हे सुमति यी महाबली दशरथ महाराजका चक्रवर्ती दशरथ महाराजका पुत्रहरू हजुरले दुवै कुमारलाई आतिथ्य स्वीकार गराउनु, यहाँहरू खुसी हुनुहुन्छ। यहाँहरू रघुवंशी हुनुहुन्छ, हजुर पनि रघुवंशी, यहाँहरू पनि रघुवंशी हुनुहुन्छ। खुसी हुनुभयो, भुरी भुरी प्रशंसा गर्न थाल्नुभयो। मैले हाम्रा वंशजलाई दर्शन गर्न पाएँ। मिथिलो पवने तत्र आश्रमं दृश्य राघव। मिथिला उपवनमा हेर्नको लागि मसँगै आउनुभएको यहाँ दुईजना राजकुमार भन्नुहुन्छ। हामी एक रात्रि बस्यौँ, हजुरको अतिथि स्वीकार गऱ्यौँ। कति भाग्यमानी ती सुमति राम गरेका राजा भगवानलाई अतिथि बनाएर अतिथिको सत्कार गर्न पाउँ। मिथिलाको उपवनमा प्रवेश गर्न जान अब हामी जाने भनेर आज्ञा लिएर सुमतिले परसम्म आफ्नो नगरीसम्म पुर्याउन जानुभयो भगवान राम लक्ष्मणलाई विश्वामित्र। विशाल नगर कट्ने बित्तिकै मिथिला नगरी प्रारम्भ हुन्छ। मिथिला नगरी भनेको अहिलेको भारतवर्षमा, भारतमा पर्छ। सीतामढीबाट मिथिला नगरी प्रारम्भ हुन्छ। त्योदेखि उता गङ्गाजीसम्म मिथिला नगरी, के अरे विशाला नगरी। अब मिथिला नगरी प्रवेश। कहाँसम्म मिथिला नगरी त भन्दा कमलाले घेरेको, पूर्वपट्टि कमला नदीले घेरिएको, पश्चिमपट्टि गण्डकीले घेरिएको, उत्तरपट्टि यो महालङ्गुर पर्वत, चुरे पर्वत, दक्षिणतिर विशाला नगरी, यत्रो थियो मिथिला नगरी। अहिले भौगोलिक कारणले गर्दा कोही भारतमा पर्छ, कोही नेपालमा पर्छ, अलग। भगवान अगाडि बढिबक्छ, लमक धमक धमक सिंह गति जस्तो हिँडेर भगवान अगाडि बढिबक्छ। एउटा आश्रम देखिबक्छ त परमात्माको, परमात्माले देखिबक्छ आश्रमलाई। उपवनमै छ आश्रम, वन उपवन हुन्छ, वन ठुलो वन, उपवनका सानसाना लगाइएका वनहरूमा एउटा आश्रम रहेछ। भगवानले सोधिबक्छ, श्रोतुमिच्छामि भगवान कस्यायं पूर्वाश्रम। उजाड अरे क्या, छोडेर हिँडेको घर कस्ता हुन्छ आश्रम त्यस्तो, न बढारेको, न फुलहरूमा जलहरू सिञ्चन गरेको, न बाहिर आँगन भएका आँगनमा भएका ती झारहरूलाई उखालेको, लिपपोत नगरेको क्या, मतलब कोही पनि नभएको आश्रम। भगवान जानी जानी पनि गुरुको मुखारबिन्दुबाट भएको शब्दलाई पुरा गर्नको लागि गुरुको वाक्य प्रमाण हुन्छ अरे क्या, वेद मन्त्रमा गुरुर वाक्यम मन्त्रमूलम गुरुर वाक्यम भनिन्छ। आचार्यको जे मुखबाट निस्क्यो त्यो मन्त्र। किन आचार्यले जे पाए त्यही बोलिबक्छन् नि। फेरि आजकलका आधुनिकहरूले प्रश्न गर्नुहुन्छ, आचार्यले जे बोले पनि प्रमाण हुन्छ भन्दा होइन। त्वदीय गम्भीर मनोनुसारिण, भगवानको अनुकूल मनलाई गम्भीरको मनको अनुसार गरिबक्छन् आचार्य। आचार्यले व्यर्थ गरेर केही पनि मिल्दैन। शास्त्रको अनुकूल व्यवहार, शास्त्रका अनुकूल शब्द, शास्त्रका अनुकूल आचरण, शास्त्रको अनुकूलै उपदेश, त्यो त कहाँ भन्नु मिल्यो र? बाँधिनु भएको छ नि आचार्य। भगवानको त्यो नियममा, वेदको नियममा बाँधिएको छ। भगवानलाई थाहा छ यो आश्रम गौतम ऋषिको आश्रम हो। आचार्यको आज्ञाद्वारा अहल्यालाई उद्धार गर्नको लागि नै म प्रश्न गर्छु भनेर भगवानले अहल्याको उद्धार गर्नको लागि नै भगवानले प्रश्न गरेको छ। वाल्मीकि महर्षि हुनुहुन्छ। यहाँ व्याख्याकारहरूले गोविन्द राजीय नाम गरेको व्याख्या छ। भोलिपर्सि व्याख्या भेटियो भने त्यो व्याख्याको अनुसार पनि हजुरहरूलाई केही सुनाउँछु। कति राम्रो व्याख्या क्या, धेरै वर्ष पहिले अध्ययन गरेको बिर्सिसकिन्छ, त्यस कारण व्याख्या हेर्नुपर्छ, मूल हेरेर मात्र पनि भएन। के छ त त्यहाँ भन्दा भगवानको गुणको परीक्षा गरिबक्सन्छ अरे सीता माताले। अहल्या जस्तीलाई पनि उद्धार गर्ने श्राप परेकालाई, गौतम ऋषिको श्राप परेको, इन्द्रले मान भङ्ग गरेको, सतीत्वलाई नष्ट गरेको, त्यस्तीलाई पनि भगवानले उद्धार गरिबक्सिन्छ नि। भगवानको महान गुण हो। स्त्रीको मर्यादा पनि हेरिबक्छ नि सीता माताले। जसलाई पति बनाउन खोज्दैछु, जो धनुष तोड्नलाई सवारी हुँदैछ, उहाँको गुणको प्रशंसा गर्नुहुन्छ अरे सीता माताले। यस्तो गुणी भइबक्छ परमात्मा। स्त्रीको मर्यादा राख्नको लागि, स्त्रीको मान राख्नको लागि भगवान यो कार्य गरिबक्छ। सङ्केत ढुक्क हुनुभयो क्या, स्त्रीको मर्यादा राखिबक्छ परमात्माले भनिबक्छ। आश्रम कसको भनेर सोद्धा विश्वामित्र ऋषि भनिबक्छ। हे नरश्रेष्ठ, हे श्री रामचन्द्र, यो ऋषि उहिले उहिले सत्ययुगमा भन्नुहुन्छ। सत्ययुगमै याद यति दिव्य थियो, देवताले सजावट गरेको, देवताहरू पनि लोभिन्थे अरे क्या आश्रम देख्दा। गौतम ऋषि तपस्वी भइबक्छ, अहल्या साथमा बसेको हो, उहाँ गौतम ऋषिकै यो आश्रम। देवताहरूले पनि पूजा गर्दै आश्रमको कति राम्रो रमणीय आश्रम छ, अहिले उजाड भएको छ। त्यही देखि गौतमस्य नरश्रेष्ठ पूर्वमासीन् महात्मनः आश्रमो दिव्य संकाश सुरैरपि सुपूजितः। कति राम्रो आश्रम, देवताहरूले पनि पूजा गर्नु योग्य भएको आश्रम। रमणीय। मृग र सिंहले एकै ठाउँमा जल पिउँथे अरे, चराचुरुङ्गी त्यहीँ बस्थे, मयुर कराउँथ्यो, हाँसहरू फुलबारीमा सानो उपवनमा सानो पुष्करणी थियो स्नान गर्न राखेको। कहिले जलाशयमा नुहाउनुहुन्थ्यो ऋषिहरू त्यहाँ उपवनमा। रमणीय थियो, आनन्द थियो। अहल्या सहित बस्नु। अहल्यामा मोहित भएर देवराज इन्द्रले अहल्याको सतीत्वलाई नष्ट गरे, उस्तै बन्नुभयो। कस्तो छल गरे हेर्नु, गौतम ऋषि जस्तै बनेर छल गरेर सतीत्वलाई नष्ट गर्थे। ऋषि आउनुहुन्छ, आफू जस्तै देख्नुहुन्छ, कोष त श्राप दिन्छु डरले म इन्द्र हुँ भनेर श्राप दिनु। हे सुन्दरी, म प्रतीक्षा गरिरहेको छु भनेर डिस्टर्ब गर्नु राम श्राप दिनुभयो, तिमी नपुंसक भइजाऊ। अहल्या, तिमीले पनि परगम गरो, तिमी पनि पत्थर समान बन। पत्थर। गौतमं तददर्शाथ प्रविशन्तं महामुनिं देवदानवदुर्धर्षं तपोबलसमन्वितं तीर्थोदक परिक्लिन्नं दीप्यमान विवानलं गृहीतसमिधं तत्र सकुशं मुनिपुङ्गवम्। देखे इन्द्रले अत्यन्त दुर्धर्ष तपोबलले सम्पन्न महामुनि समिधा लिएर प्रवेश गर्दै हुनुहुन्छ। शरीर तीर्थ जलले भिजेको छ, मानि भनौँ अग्नि प्रज्वलित हुनुभएको जस्तो महात्मा यो दुर्वृत्ति देख्नु, दुराचारी इन्द्र महाराजलाई चिनिहाल्नु, मुखमा विषाद छायो, मैले गल्ती गरेँ भन्ने भयो। अहल्या सुन्दरी हो यो। हे दुर्मते भन्नुहुन्छ, हे दुर्मते मम रूपम समास्थाय कृतवान असि दुर्मते अकर्तव्यम, अकर्तव्य गर्यौ तिमीले, तिमी अब नपुंसक भइजाऊ, अन्डकोष तिम्रो जरोस्। नपुंसकको लक्षण त्यो तुरन्त भागे त्यहाँबाट देवराज। एवं सप्त्वा च वै शक्रं भार्यामपि च सप्तवा। गौतम ऋषिको श्राप परेर क्रोध अझै शान्ति भएको छैन। हात जोडेर बसेकी केही नबोल्न सकेकी अहल्या के बोल्नु, ऋषिकै रूप लिएर आएर आफूलाई दूषित बनाइदिने इन्द्रको काम हो, के बोल्नु, बोल्ने ठाउँै छैन। हात जोडेर शिर झुकाएर आँखाभरि आँसु पारेर बसेकी अहल्यापट्टि फर्केर अहो दुराचारिणी, परपुरुषको सङ्गम गर्ने बाली, हजारौँ वर्षसम्म जल मात्रै, जल पनि नपिएर केवल हावा मात्रैले आफ्नो प्राण धारण गर्ने बाली, उपवास गरेर बस्ने बाली, खरानीको थुप्रोमा शयन गर्ने बाली तिमी बन। यहाँ पत्थर त भनेको छैन। पातभक्षा निराहार तप्यन्ती भस्मशायिनी, खरानीमा शयन गर्ने बाली, त्यस्तो भन्नु। अदृश्य, कसैले नदेखुन् तिमीलाई। सर्वभूतानाम आश्रमे स्मिन् बसिस, यही आश्रममा सम्पूर्ण प्राणीहरूको दृष्टि परे पनि नदेखिने गरी अरे सर्वभूतानाम अदृश्य, सम्पूर्ण प्राणीहरू तिमीलाई देख्न सक्छ। हे आश्रममै तिमी बस। यस्तो महान श्राप, यो श्राप यो ठाउँमा परेको हे राम, हे लक्ष्मण सुन्नु भनेर भगवान्ले पनि भन्नुहुन्छ। ती महात्मा कहाँ जानुभयो त? महात्मा जानुभयो हिमालयमा। हिमवत शिखरे रम्ये तपस्तेपे महातपा। हिमालयको रमणीय शिखरमा गएर अहिले पनि गौतम ऋषि तपस्यामा लीन हुनुहुन्छ। श्राप इन्द्रले मुख देखाउनु लायक हुनु भएन। देवताहरूले पितृदेवताको आह्वान गरेर इन्द्रको अण्डकोश जोड दिनुभएको भन्ने प्रसङ्ग। भगवानलाई दया लाग्यो, आहा कति तपस्या गर्नुभयो होला गौतम ऋषिसँग, कति सेवा शुश्रूषा गर्नुभयो होला महात्मा, क्रोधले गर्दा श्राप दिनुभयो। ती अहल्या माता कहाँ हुनुहुन्छ त गुरुदेव भन्दा ती हुनुहुन्छ। अरू कसैले नदेख्ने देखिदिइबक्स्यो। विश्वामित्रले त्यहाँ हुनुहुन्छ। ददर्श च महाभागम तपसा चूचित प्रभा। भगवान यसै देख्नुहुन्छ, अरूले चाहिँ नदेख्ने भने चाहिँ भगवान्ले चाहिँ देखिबक्छ। गुरुको आज्ञा भयो, आरयैन महाभागाम अहल्याम देवरूपिणी, देवता समान भएकी महाभाग, महान तपस्वी महाभाग भनिन्छ। अहल्यालाई उद्धार गरिबक्छोस् हे राम। गौतमको प्रभावले, गौतमको तपस्याले, तपस्याको शक्तिले भनौँ, श्राप परेकीलाई हजुरकै चरणमा भएको धुलोले स्पर्श गरेर उद्धार गरिबक्छोस्। भगवानको चरणारविन्दमा रज हुन्छ, रजले सारा जगतलाई पवित्र पार्दछ। हे भन्नुहुन्छ, प्रयत्नान निर्विदाम धात्रा दिव्याम माया वैमिव। हे राम, यिनी अहल्यालाई ब्रह्माजीले बनाउँदाखेरि खुब होस गरेर बनाउनु हुन्थ्यो। राम कति सुन्दरी, खुब प्रयत्नले। अहल्या भनिन्छ दोष, अहल्या भनेको निर्दोषी, अलिकति पनि अङ्गमा कुनै प्रकारको शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अङ्गमा कुनै प्रकारको दोष नभई कति गुणी सुन्दरी। धुमेन अभिपरिक्ताङ्गी, भित्र आगो माथिबाट धुवाले ढाके जस्तो, अग्निशिखा जस्तै, बादलले ढाकिएको चन्द्रमा जस्तै। धुमेन विपरीताङ्गीं दीप्ताम अग्निशिखामिव सतुषारावृतां साभ्राम। तुषारो, बादलले ढाकिएको, तुषारले ढाकिएको मेघ, मेघले ढाकिएकी चन्द्रमाको प्रभा जस्तै। पूर्ण चन्द्र प्रभामिव। वाल्मीकि महर्षि कति मिठो लेखे, काव्य हो नि त, मिठो बनाउने, जस्तो स्वरूप छ अहल्याको त्यस्तै स्वरूपको वर्णन गरेको छ। मध्यम वसो दुराधर्षाम दीप्ताम सूर्य प्रभामिव। जलको भित्र उद्भासित हुने सूर्यको महान, जलभित्र देखिन्छ नि सूर्यको प्रभा सूर्योदयपछि, त्यस्तै दृष्टिगोचर भएकी अहल्या माताको भगवानले दर्शन गरेको छ। तिनै लोकले अहल्यालाई आदर गर्नु, सबैले ऋषिको श्रापद्वारा कसैले देखिएका थिएन, दृष्टिगोचर हुनुहुन्न।
भगवानको दर्शन जब देख्नुभयो नि, अहल्याले देख्नु पऱ्यो भगवान आएपछि उनको साप निवृत्त भयो। सबैको सामनेमा जस्तो तेजस्वी त्यस्तै देख्नु। दर्शनले मात्र भन्नु चाही गौतम वाक्येन दुर्निरीक्षा बभूव त्रयाणामपि लोकानां यावद् रामस्य दर्शनं सापस्यान्तमुपागम्य तेषां दर्शनमागता। सबै त्यो महान श्राप परेको तिनटै लोकले नदेख्न सकेको आज भगवान रामको केवल दर्शन मात्रले पनि साप निवृत्त। कस्तो मर्यादा भगवानको। भगवानको पाउले स्पर्श गरेको भनिन्छ। उहाँले भन्नुहुन्छ गौतम ऋषि ब्राह्मण की पत्नी ऋषि की पत्नी मैले चरण स्पर्श गर्ने हो र? कत्रो मर्यादा हो स्त्रीको मर्यादा। वाल्मीकि महर्षिले लेखिबक्सेको छैन। चरणले स्पर्श गरेर यो पत्थरमा स्पर्श भयो अनि भगवानको चरण धुली पर्यो होइन, केवल दर्शनमा आगता, दर्शनको लागि नै बसिबक्सेको जस्तो गरेर दर्शन भएपछि साप निवृत्त भयो। सापस्य अन्तम उपागम, साप अन्त पऱ्यो भगवानको दर्शन गर्ने ठिक्कै उठ्नुभयो, ब्रह्मर्षिलाई साष्टाङ्ग गर्नुभयो। अहल्याले रुँदै आँखाबाट आँसु झार्नुभयो। भगवान रामले पनि लक्ष्मणले पनि बढी प्रसन्नता साथ माता हजुरको चरण स्पर्श गर्छु भनेर दुवैजनाले हेर्नु भगवान रामलाई कत्रो मर्यादा, चरण प्रहार गरेर उद्धार गरेको भन्छन् कसैले। यहाँ वाल्मीकि ब्राह्मण छैन, यसो कहाँ भन्न मिल्छ। पतिव्रता स्त्री ऋषिकी पत्नी तपस्यामा लीन भएकी श्राप परेर पो त्यस्तो भयो त। देवताले छल गरेको, अपराधी देवताले, उनको के गल्ती थिएन, दोष छँदै थिएन। शरीरलाई अपवित्र बनाइदिए देवताले। स्मरन्ती गौतम ग्राह साहितौ, बढी प्रसन्नताका साथमा हात जोडेको भाइकी अहल्याको पाउ भगवानले स्पर्श गरेको, नेत्रमा लगाइबक्स्यो। ऋषिपत्नीको पाउको धुलोलाई गौतम ऋषिको वचनलाई स्मरण गर्नु अहल्या, अर्घ्यपाद्य इत्यादि समर्पण गर्नु। पाद्यम अर्घ्यम तथा आतिथ्यम चकार सुसमाहिता तेजग्राह काकुत्स्थो विधिदृष्टेन कर्मण। अर्घ्यपाद्य दिनु, आतिथ्य सत्कार गर्नुको आसन दिनु बस्नु। अहल्याको आतिथ्यलाई भगवानले स्वीकार गरेको छ, देवताले पुष्पवृष्टि गरे, जय होस् जय होस् भने भगवानको दर्शन पाउने बित्तिकै साधु साधु भने देवताहरूले माथि विशुद्ध हुनुभयो। अब विशुद्ध हुनुभयो भन्छ, तिनै देवताले दूषित बनाए, तिनै देवताले शुद्ध हुनुभयो, शुद्ध हुनुभयो, साधु साधु भुरी भुरी प्रशंसा गरे। जयजयकार गरेको देख्दा तपस्यामा लीन हुनुभएका गौतम ऋषि पनि आउनुभएछ आफ्नो शक्तिद्वारा रामको दर्शन गर्न जानुभयो। भगवान रामले नै मेरी पत्नीलाई उद्धार गरेको छ भनेर आएर पनि स्वागत गर्नु। गौतमोपि महातेजा अहल्या सहित सुखी, अहल्या प्राप्ति गरेर फेरि शुद्ध राम भगवानलाई विधिवत पूजा गर्ने, फेरि तपस्यामा जानुभयो दुवैजना। भगवान यो रात्रि भनौँ त्यही नै बसिबक्छ विश्रान्ति गर्नु। जनक महाराजलाई थाहा दिनुभयो, हामी तपाईँको उपवनमा आएका छौँ है, हामी भनेको अरू ऋषिहरू पनि भइबक्छ, विश्वामित्र ऋषिले खबर पठाइबक्छ। अब रातभरि विश्रान्ति गरिसकेपछि भोलिपल्ट बिहान जनकले स्वागत गर्नुहुन्छ। हामी भोलि सुनौला, भोलि गोदावरीको उत्सव पनि हो। यो कार्यक्रम रामानुज दर्शन सेवा समूहबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। यसलाई लाइक पनि गर्नु, सब्सक्राइब पनि गर्नु युट्युब च्यानललाई, अनि सेयर पनि गर्नु आफ्ना भक्तहरूलाई, आफ्ना भागवतहरूलाई। आफूले मात्रै किन हेर्नु, पनि गर्नु। भोलि मध्याहमा कति बजी हुन्छ दास खबर गर्छु, लाइभमा हामी गर्छौँ। लाइभमा गोदामजीको नाचिया तिरुमोली पारायण, तिरुपावी पारायण, गोदामजीको उत्सवको भव्य।
स्वामीको नि अफ भयो।
एकैकमक्षरं प्रोक्तं महापातकनाशनम्। के भयो, बन्द भयो?
जय श्रीमन जय श्रीमनारायण।
अहिले भयो। भयो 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 स्वामी भयो।
सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। चरितं शतकोटि प्रविस्तरम् एकैकमक्षरं प्रोक्तं महापातकनाशनं।
नमाम्यहम्।
सीतारामचन्द्र भगवान को जय होस्।
भयो।